राइट, सो आजबाट चाहिँ अब हाम्रो क्लास भनेको फ्री राइटिङतिर बढी फोकस्ड छ। So we will be discussing free writing from today. Okay, आजबाट हामी फ्री राइटिङ गर्दैछौँ, that means एसे, होइन? हामी एसे डिस्कसन गर्छौँ र the first thing that we have to learn today is descriptive essay. हामी आजबाट डिस्क्रिप्टिभ एसे सुरु गर्छौँ, होइन? रेकर्डिङमा अलिक गाडाङगुडुङ आयो भने पनि माइन्ड नगर्नु होला कृपया। अब मैले गरेको गाडाङगुडुङ होइन, आकाशले गरेको हो। तपाईँहरूमा त्यस्तै गाडाङगुडुङ सुन्यो भने पनि त्यसलाई कम्प्रोमाइज गरौँ होला आजको क्लासमा। दुईतिरै कम्प्रोमाइज गर्नु होला, रेकर्डिङ मात्रै सुन्नेले पनि यहाँ क्लास बस्ने दुवैले चाहिँ कम्प्रोमाइज गर्नु होला, because we can do nothing against the nature, होइन? प्रकृतिका अगाडि हामीले केही पनि गर्न सक्दैनौँ, right? So right, so descriptive essay भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेदेखि that is the description, होइन? डिस्क्रिप्टिभ भन्ने बित्तिकै डिस्क्रिप्सन, के को description? There might be the description of a person, there might be a description of a place, or there might be a description of an event. मैले यो कुरा अलरेडी भनिसकेको छ while explaining you about what descriptive essay is, होइन? अनि डिस्क्रिप्टिभ एसे लेख्दाखेरि मैले के भनेको थियो? सिङ्गल थिम हुनुपर्छ, number one. Number next, sensory डिटेल्सहरूको use गर्नुपर्छ अथवा चाहिँ सेन्सरी अर्ग्यान्सहरूलाई युज गरेर डिस्क्राइब गर्नुपर्छ। What you see, what you feel, what you eat, what you taste, what you feel, होइन? What you listen and so on. बुझ्नुभयो कि बुझ्नु भएन? यो कुरा हामीले डिस्कसन गरेको थियो कहाँ त भन्दाखेरि ग्राउन्ड जेरो पढ्नुभन्दा अगाडि हो। ग्राउन्ड जेरो पढ्दाखेरि हामीले अथवा झुम्पा लहरीको चाहिँ राइस पढ्नुभन्दा अगाडि, हिडन लाइफ अफ गार्बेज भन्ने एसे पढ्नुभन्दा अगाडि, यो तिनटै एसे पढ्नुभन्दा अगाडि हामीले डिस्क्रिप्टिभ एसेको बारेमा we had already discussed, होइन? अब हामीले डिस्क्रिप्टिभ एसे त्यो डिस्कसन गरेरै त्यसका तिनवटा स्याम्पल पढेको हो। बट किन why I am teaching this again भन्दाखेरि त्यो बेला चाहिँ हामीले अब कोर्सको भएर पढ्यौँ, isn't it? हाम्रो फेरि त्यो हो नि त, हाम्रो थट प्याटर्नले पनि इम्प्याक्ट गर्छ, राइट? त्यसले गर्दाखेरि हामीले त्यो बेलामा चाहिँ के भनेर पढ्यौँ त, एउटा कोर्सको कन्टेन्ट भनेर पढ्यौँ। बट तर आज चाहिँ अब हामी के गर्छौँ त, मानिलिउँ तपाईँलाई क्वेसनमा सोधिदियो, ओके, मानिलिउँ तपाईँलाई क्वेसनमा सोधिदियो, के भनेर सोधिदियो त भन्दाखेरि फ्री राइटिङ लेख्नुहोस् भनेर क्वेसन सोधिदियो, अथवा चाहिँ एउटा एसे लेख्नुहोस्, होइन? Write an essay in about 250 words explaining a beautiful place that you have ever visited भनेर मानिलिउँ। यस्तो खालको क्वेसन सोधिदियो भनेदेखि त्यो एसे कसरी लेख्ने त भन्दाखेरि मैले आज चाहिँ यहाँ के गरिदिएको छु भन्दाखेरि प्याराग्राफ बाई प्याराग्राफ, होइन, यो यो कुरा इन्क्लुड गरेर लेख्नुहोस् त भनेर मैले यहाँ तपाईँहरूलाई टेम्प्लेट बनाइदिएको छु र एज पर the template, त्यो टेम्प्लेट अनुसारले चाहिँ I have written a sample essay as well. मैले एउटा स्याम्पल एसे पनि लेखेको छु है। अनि हिजो होला सायद मैले, होइन, ग्रुपमा तपाईँहरूलाई एउटा त्यो 38 who saw the murder didn't call the पुलिसको फर्मेटमा लेखिएको एउटा न्यारेटिभ एसेको स्याम्पल पठाइदिएको थियो। कसले पढ्नुभयो ग्रुपमा? सबैले पढ्नुभयो? ल, मैले पढ्नु चाहिँ अनिवार्य भनेको थियो, मैले क्वेसन सहित भनेर पठाइदिएको थियो, होइन? पढ्नु होला, त्यो अझै पनि छँदैछ वाट्सएपमा, मैले हटाएको छैन, so please go through it है। ल, अब हेर्नुहोस् त, सो डिस्क्रिप्टिभ एसेमा सबभन्दा सुरुमा त टाइटल लेख्नु पर्यो। What is the title of your descriptive essay, होइन? तपाईँको डिस्क्रिप्टिभ एसेको टाइटल के हो? पहिलो नम्बरमा यो कुरा लेख्नु पर्यो हो। त्यस पछाडि टाइटलभन्दा मुनि के आउँछ? इन्ट्रोडक्सन प्याराग्राफ आउँछ। अब फेरि तपाईँले चाहिँ इन्ट्रोडक्सन भनेर चाहिँ नलेख्नु होला है, मैले बुझाउनका लागि इन्ट्रोडक्सन भलै युज गरेको छु यहाँनिर, you are not suppose to be writing it, किनभने एसे लेख्दा कहीँ देख्नु भएको छ तपाईँले यो इन्ट्रोडक्सन हो, यो बडी वान, यो बडी टू भनेको? No, you haven't seen. So you are not suppose to be writing introduction, body, conclusion etcetera. तपाईँले के गर्नु त, त्यो चाहिँ प्याराग्राफ चेन्ज गरेर तपाईँले थाहा दिलाउन सक्नुपर्छ। सो के गरेर सुरु गर्ने अरे भनेदेखि चाहिँ introduction start with a hook भन्छ। यो हुक भनेको चाहिँ के हो त, एउटा स्ट्रङ स्टेटमेन्ट, होइन?
अथवा एउटा क्लियर डिस्क्रिप्सन भएको अथवा क्वेसन भएको। अब स्टार्ट कसरी गर्ने भन्ने बारेमा त हामीले त्यो 7-8 तरिकाले चाहिँ हामीले डिस्कसन गरेको छ नि अस्ति नै इन्ट्रोडक्सन भन्ने पढ्दाखेरि त्यहाँ हो। जस्तै कोटेसनबाट गर्ने, स्ट्याटिस्टिकल डकुमेन्टहरूबाट गर्ने, एनेक्डोटबाट गर्ने, फेमस पर्सनालिटीको कोटेसनहरू स्टेटमेन्टहरूबाट गर्ने, लाइन अफ पोएट्रीबाट गर्ने, यस्ता यस्ता कुरा हामीले भनेको छ कि छैन? जस्तै मानिलिउँ शहीद भन्ने चाहिँ नेपालीमा एउटा चाहिँ एसे लेख्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ? हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, होइन र? हो, यो चाहिँ के भयो त? हुक भयो भने बुझ्नुभयो कि बुझ्नु भएन? यसरी नै भनेको not in all the cases you are suppose to be writing about के त भन्दाखेरि writing such lines of poetry. अरू नै त्यस्ता क्याची खालका चाहिँ वर्डहरू, सेन्टेन्सहरू लेखेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इन्ट्रोडक्सनलाई बिगिन गर्न थाल्नुहुन्छ। अब त्यति भनिसकेपछि तपाईँले के गर्दै हुनुहुन्छ त भन्दाखेरि सेकेन्ड सेन्टेन्समा तपाईँले के गर्दै हुनुहुन्छ त? Introduce the subject of your description भनेको त्यहाँ तपाईँले सब्जेक्ट भनेको के हो त? प्लेस छ भनेदेखि मानिलिउँ तपाईँले if you're writing essay about Biratnagar भनेपछि Biratnagar is the provincial capital of Koshi province, it is situated in Morang district हो, it is surrounded by Sunsari and India, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? Sunsari, India and some parts of Morang district itself. यसरी चाहिँ तपाईँले भन्दै भन्दै जानुहुन्छ। अनि अब it is यति स्क्वायर किलोमिटर के के होला त्यो मानिलिउँ, होइन? यो कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ त त्यो टपिकलाई डिस्क्राइब गर्नका लागि गर्नुहुन्छ, होइन? अनि why it is important भन्ने कुरा पनि त तपाईँले भन्नु पऱ्यो नि त त्यसमा, होइन? अनि र अर्को चाहिँ end with a strong thesis statement that sets the tone of the essay. अब त्यो सिँगै एसेको सेन्ट्रल आइडिया चाहिँ के छ, what you are going to describe in that essay भन्ने कुरा तपाईँले इन्ट्रोडक्सनमा लेख्न सक्नुहुन्छ। यति कुरा इन्क्लुड गर्नुभयो भनेदेखि your introduction segment will be enough, तपाईँको इन्ट्रोडक्सन सेगमेन्ट एनफ हुन्छ। Now move to the body paragraph. अब तपाईँको काम के छ त? बडी प्याराग्राफतिर मुभ गर्नेछ। अब बडी प्याराग्राफतिर जाँदाखेरि तपाईँले विभिन्न कुराहरूलाई इन्क्लुड गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल पहिलो नम्बरमा you can use sensory details. Sensory detail भनेको तपाईँले त्यहाँ के हेर्न मिल्छ, के खान मिल्छ, के सुँघ्न मिल्छ, के सुन्न मिल्छ, के छुन मिल्छ अथवा चाहिँ फिल गर्न मिल्छ, यी कुराहरू चाहिँ तपाईँले सेन्सरी डिटेल्सहरू राख्न सक्नुहुन्छ। जसका लागि तपाईँले के गर्न सक्नुहुन्छ त डिटेल्स र इक्जाम्पल्सहरू दिनुपर्छ which can create a clear image to the reader. बुझ्नुभयो कि बुझ्नु भएन? त्यो हेरेर त्यो पढेर चाहिँ के गर्नुपर्छ अरे भने reader should visualize the place, reader should visualize the person, reader should visualize the event. बुझ्नुभयो कि बुझ्नु भएन? होइन? रिडरले त्यो कुरालाई भिजुअलाइज गर्न सक्नुपर्छ, ठिक छ। अब त्यस पछाडि के गर्ने भन्नुहुन्छ भने जब तपाईँले यो सबै कुरालाई इन्क्लुड गरेर केही कुरा लेख्नुहुन्छ, ओके, ल माउस चल्यो नि त, फेरि माउसलाई चाहिँ बिराम लाग्यो कि अब। ओके, सो यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो फाइभ सेन्स अर्ग्यान्सलाई युज गरेर केही कुराहरू चाहिँ डिस्क्राइब गर्नुहुन्छ। त्यस पछाडि तपाईँले त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि त्यो त्यसैको आधारमा अब फिलिङ र emotion related to the subject, होइन? र तपाईँको यदि चाहिँ डिस्क्राइब गर्ने भनेको त तपाईँ भिजिट गरेको हो कि होइन, होइन? अब त्यहाँ चाहिँ के हुन्छ त्यो बेलामा चाहिँ there comes personal experience अथवा मेमोरिज कनेक्टेड टु it, है? पर्सनल एक्सपिरियन्स र मेमोरिजहरू कनेक्ट भएको हुन्छ त्यहाँ, त्यो कुरालाई पनि लेख्ने। अनि यदि अरू केही छ भनेदेखि एडिसनल डिटेल्सहरू थपिदिने हो, कम्पेयर गर्ने, होइन? माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। ल हेर्नुहोस्, यो के हो? माछापुच्छ्रे हिमाल देख्यो, तल टक्क फेवाताल देख्यो, छाया झापा परेको देख्यो होला, उसले के भनिदियो त भन्दाखेरि हेर्नुहोस् त, पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ। कहिले आएर पौडी खेलेको देख्नु भएको छ त पवित्राजी माछापुच्छ्रे फेवातालमा आएर? कहाँको माछापुच्छ्रे कहाँको फेवाताल, होइन? तर त्यही हो, त्यो ठाउँमा भनेको पोखराबाट एकै ठाउँबाट we can observe Phewa Lake and Machhapuchhre, दुइटै कुरा हामीले एकै ठाउँबाट अब्जर्भ गर्न सक्छौँ, isn't it? हो, त्यही हो। यसले चाहिँ के गर्छ भनेदेखि तपाईँको इमोसनल अट्याचमेन्ट क्रिएट गरेको हो त्यो, बुझ्नुभयो? सिमिली, मेटाफर, फिगरेटिभ ल्याङ्ग्वेजको युज गरिन सकिन्छ, बुझ्नुभयो कि बुझ्नु भएन? होइन? अनि अर्को के छ? लास्ट पार्ट भनेको कन्क्लुजन हुन्छ, राइट? अब कन्क्लुजनमा तपाईँले के गर्ने भने, वाइल राइटिङ कन्क्लुजन तपाईँले के गर्ने त, त्यो माथि जे जे कुरा लेख्नुभयो त्यसैको आधारमा एउटा चाहिँ मेन पोइन्ट अफ डिस्क्रिप्सनको आधारमा समराइज गर्ने, अनि त्यस पछाडि why that content is significant भन्ने र एउटा लास्टिङ इम्प्रेसन के छ भन्ने कुरा, यति कुरालाई इन्क्लुड गर्नुभयो भने तपाईँको के छ भन्दाखेरि डिस्क्रिप्टिभ एसे कम्प्लिट हुन्छ। ओके, ल हेर्नुहोस्, मैले यहाँ के गरेको छु भनेदेखि मैले यहाँ एउटा तपाईँलाई चाहिँ बुझ्नका लागि सजिलो होस् भनेर मैले हरेक प्याराग्राफमा के के कुरा इन्क्लुड गरेको छु भनेर मैले चाहिँ यसरी यहाँ बोल्ड राखेर चाहिँ हेर्नुहोस् त है, यहाँ यो चाहिँ टपिक वाइज डिस्कसन गरेको छ। यहाँ हेर्नुहोस् है, होइन, यो सबै डिस्कसन गरेको छ। मलाई एकै सेकेन्ड थोरै है ल। ओके, बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, Nepal is the land of breathtaking landscapes, but among them Pokhara remains the most memorable place I have ever visited. भनेको नेपाल आफैमा एउटा हेरिरहँ लाग्ने ल्यान्डस्केप भएको ठाउँ हो, त्यो मध्येको पनि पोखरा चाहिँ मैले घुमे मध्येको बेस्ट हो। भनेपछि ओहो, भनेपछि नेपालकै राम्रो मध्येको ठाउँ चाहिँ पोखरा पनि रहेछ, हो कि होइन भन्नुहोस् त? हो, नेपालकै राम्रो मध्येको ठाउँ चाहिँ के पनि रहेछ त? पोखरा पनि रहेछ। ठिक छ। अब हेर्नुहोस् त है, known as the gateway to Annapurna Himalayas, होइन, भनेको चाहिँ यो त अन्नपूर्ण एबिसी क्याम्प जाने गेटवे पनि हो नि त, होइन? Known as the gateway to Annapurna Himalayas, Pokhara is a paradise for nature lovers. हेर्नुहोस् त है, पोखरा प्रकृति अवलोकन गर्न खोज्ने मान्छेका लागि स्वर्ग नै हो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? The cities, हेर्नुहोस् त है, cities serene lakes, towering mountains and vibrant culture. हेर्नुहोस् है, यहाँ माउन्टेन छन्, लेक छन्, हेर्नुहोस् त्यहाँ देख्न ओर्न सकिने। भाइब्रेन्ट कल्चर भनेको चाहिँ डिफ्रेन्ट भेरियस कल्चर्स, होइन? Left an everlasting impression on me भनेको यिनीहरूको चाहिँ ममा एउटा जीवन्त ऊ हुने गरेको चाहिँ एउटा इम्प्रेसन छ। The moment I arrived, I felt sense of peace and excitement that made me the trip unforgettable. ए, म जब यहाँ आएँ, मैले चाहिँ यहाँनिरबाट यति धेरै कुराहरू भेटेँ जो चाहिँ मेरो लाइफमा अनफर्गेटेबल छ। ओहो, मेरो यो आँखाले के भएको, बिहान बिहान जहिले यस्तै गर्छ त। ओके, सो अब दोस्रो प्याराग्राफमा मैले के लेखेको छु हेर्नुहोस् त, नेचुरल ब्युटी र सेनिक भ्युजको बारेमा कुराकानी गरेको छु है त। ए, Pokhara's beauty is mesmerizing. Mesmerizing भन्ने वर्ड यो नयाँ वर्ड होइन, भनेको आश्चर्यचकित बनाउने गरेको छ। Specially with Phewa Lake reflecting the majestic Machhapuchhre mountain, होइन? माछापुच्छ्रे माउन्टेनको चाहिँ छाया पर्छ अरे त्यहाँनिर, के रिफ्लेक्ट गर्छ अरे फेवातालले। The calm water with colourful, हेर्नुहोस् त, कलरफुल बोट्स ग्लाइडिङ अक्रस, होइन? भनेको चाहिँ फेवातालमाथि चाहिँ बोटहरू चाहिँ चलिरहेको। Felt like the scene from the painting. झट्ट हेर्दाखेरि यो त एउटा पेन्टिङ जस्तो देखिन्छ। हो, यहाँ हेर्नु त है, like a scene from painting. यो कुरालाई ध्यान दिनुहोस्, यो के हो? सिमिली युज गरेको हो कि होइन? लाइक भनेपछि कम्पेरिजन गर्यो, कम्पेरिजन गरेपछि it is simile. कुरो बुझ्नुभयो? सो यहाँ के भन्यो भनेदेखि पोखराको फेवा तालमाथि चाहिँ तैरिरहेका ती कलरफुल नाउहरू चाहिँ एउटा कतैको पेन्टिङबाट उठाएर ल्याएको सिन जस्तै देखिन्छन्। हेर्नुहोस् त, आहा भनिसकेपछि त रिडरको माइन्डमा पिक्चर ड्र भयो कि भएन? I still remember the cool breeze touching my, होइन, my face as I rode across the lake surrounded by lush greenery and snow capped peaks. भनेको म जब त्यहाँ वरिपरि घुमेर घुम्दै गएँ, होइन, त्यहाँ लस ग्रिनरी भनेको चाहिँ एकदमै चाहिँ हरियाली चाहिँ जङ्गल थियो अरे वरिपरि, र स्नो क्याप्ड पिक्स भनेको चाहिँ टाउकामा टोपी लगाए जस्ता खालका चाहिँ के थिए अरे त, पिक भनेको चाहिँ चुचुराहरू, हिमालहरू थियो माछापुच्छ्रे जस्तै, होइन? The breathtaking sunrise from Sarangkot, सारङकोटबाट देख्न सकिने चाहिँ सूर्योदयको दृश्य Was another magical experience where the golden rays kissed the Himalayan peaks. ल हेर्नुहोस्, यो चाहिँ के हो हेर्नुहोस् त है, कहिले घामले हिमाललाई किस गरे देख्नु भएको छ? गर्दैन। तर इमेजिनेसनमा यसरी हामीले लेख्न सकिन्छ होइन। गोल्डेन रेज भनेको सुनौला, बिहानीका सुनौला सूर्यका किरणले हिमालयलाई चुम्बन गरे जस्तो देखिन्छ, creating a picture perfect moment होइन, भनेको चाहिँ एकदमै राम्रो दृश्य देखाउन सक्छ। अब अर्को प्याराग्राफमा मैले के लेखिदिएको छु त, एडभेन्चरको कुराकानी लेखिदिएको छु। अब यहाँ के के एडभेन्चर गर्न सकिन्छ, एक्टिभिटिजहरू गर्न सकिन्छ, ती कुराका बारेमा लेखेको छ। ल हेर्नुहोस् त है, बियोन्ड ब्युटी, सुन्दरता त छँदै नै छ। यो चाहिँ के गरेको, माथिको प्याराग्राफलाई चाहिँ कनेक्ट गरेको है यसरी, बुझ्नुभयो। Beyond beauty, Pokhara is also known for its adventure activities होइन। I tried paragliding. Paragliding अहिले त उता माथि सारे होला होइन पवित्राजी, अहिले त्यो पुरानो ठाउँबाट छ प्याराग्लाइडिङ कि सारे अन्तै?
साह्रो छैन सर, त्यही छ।
सार्ने भन्दै थियो त।
साह्रो छैन।
ए ओके ल है। I tried paragliding, soaring high above the valley with the whole city and Phewa Lake beneath me. Beneath भनेको तल होइन, सिङ्गो पोखरा र फेवाताललाई तल राखेर म आकाशमा उडेँ। ए I felt like flying through a dream, सपनामा उडे जस्तै भयो होइन। Additionally visiting Devi's Falls and exploring the Gupteshwor Cave. Gupteshwor केभलाई त महेन्द्र केभ पनि भन्छ होइन पवित्राजी?
होइन सर, छुट्टा छुट्टै हुन्।
महेन्द्र केभ एउटै? ए फरक फरक हो है।
अँ, फरक फरक हो।
Okay, was both thrilling and awe inspiring. The roar of the waterfalls भनेको चाहिँ तलको चाहिँ अब होइन डेभिस फल्स, रोयर भनेको चाहिँ गरे जस्तो गडाङ गुडुङ भनेको।
डेभिड फल्स र गुप्तेश्वर बरु एकै ठाउँमा छन्।
ए ए ए हो, हजुर हजुर,
त्यो डेभिड फल्सको पानी नै त्यो गुप्तेश्वरमा गयो।
गुप्तेश्वर भएर जाने हो, हजुर त्यही त। So the roar of the waterfalls inside the dark cave created an eerie yet fascinating experience. Eerie भनेको चाहिँ मुटु काम्ने गरेको, तर चाहिँ एकदमै फेसिनेटिङ एक्सपिरियन्स थियो होइन। अब अर्को कुरा हेर्नुहोस् त, अर्को डिस्क्राइब के गर्न सक्नुभयो, कल्चरल र स्पिरिचुअल एक्सपिरियन्सलाई पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् मैले 5 प्याराग्राफमा लेखिदिएको छ यो, त्यसले गर्दाखेरि। अब हेर्नुहोस् त है, Pokhara is not just about nature and adventure. ए हेर्नु त, माथिको चाहिँ फर्स्ट बडी प्याराग्राफको फर्स्ट प्याराग्राफलाई पनि कनेक्ट गरेँ, सेकेन्डलाई पनि कनेक्ट गरेको छु मैले हो। पोखरा भनेको नेचर र एडभेन्चरका लागि मात्र होइन, it is also rich in culture हो। अब यसले के गरिदियो हेर्नुहोस् त, यहाँ यो एउटा चाहिँ टपिक सेन्टेन्स भयो भनेपछि अब यहाँ के बुझ्नु पर्यो तपाईँले भने Pokhara is not about nature and adventure, माथिका कुराहरूसँग नि कनेक्ट भयो, it is also rich in culture. भनेपछि यो प्याराग्राफमा हामीले के भेट्ने रहेछौँ भन्नुहोस् त, कल्चरको बारेमा हो। हेर्नुहोस् त ल, the Talbarai temple located in the middle of Phewa Lake was a peaceful place where I felt spiritually refreshed. म त्यहाँ जाँदाखेरि एकदम रिफ्रेस्ड भएँ। Walking through the bustling lakeside street, I filled with shops, cafes, होइन, live music added vibrant charm to the city. अब अरू पनि लेख्न सकिन्छ, तर त्यो धेरै लेख्नै पर्दैन। हेर्नु त यहीँ एउटा प्याराग्राफ पुगिहाल्छ। तपाईँले मात्रै तालबाराई टेम्पल र यसो वरिपरि चाहिँ म्युजिक स्युजिक हुन्छ भन्दाखेरि कति वर्ड पुग्छ थाहा छ? यति मात्रै गर्नुभयो भने पनि तपाईँको 54 वर्ड अलरेडी पुगिसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू राइटिङको लेन्थसँग कहिल्यै पनि चिन्ता नगर्नुहोस्, खालि अर्गनाइज गरेर लेख्नका लागि बल गर्नुहोस्। तिनवटा सेन्टेन्स, चारवटा सेन्टेन्स लेख्यो भने एउटा प्याराग्राफ पुगि त हाल्छ। मैले यहाँ लेखेको पढ्नुहोस्, अहिले केही नै छैन, there is nothing more हो। तर हेर्नुहोस् त राइटिङ यसै कति राम्रो देखिया छ होइन र? अब हेर्नुहोस् त कन्क्लुजन है, my trip to Pokhara was an unforgettable blend of nature. Blend भनेको छोरी मान्छेले त सजिलै बुझ्नुहुन्छ। यहाँ चाहिँ के अरे हाइलाइटर, अर्को के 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 लाएर चाहिँ ढ्याप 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 यसरी हानेपछि ब्लेन्ड गर्ने भन्नुहुन्छ नि, हो त्यही हो है। छोरी मान्छेहरूले बुझ्नुहुन्छ, छोरा मान्छेहरूले बुझ्नु भएन भनेदेखि बुझ्नुहोस्। अब भोलि पर्सि छोरी मान्छे घरमा ल्याएपछि बुझ्नुहुन्छ, अब बाँकी हुनुहुन्छ भने है। ल ब्लेन्ड भनेको चाहिँ मिश्रण है, सम्मिश्रण भन्छ होइन।
Okay, so blend of nature, adventure and culture भनेपछि मैले अघि हेर्नुहोस् त, माथि सुरुमा नेचरको कुराकानी गरेँ, एडभेन्चरको कुराकानी गरेर कल्चरको कुराकानी गरेको छ। कन्क्लुजनमा तिनै आइडियालाई समराइज गर्ने भनेर मैले माथि बुझाएको छ कि छैन? त्यसले गर्दाखेरि हेर्नुहोस् त, it is the blend of nature, adventure and culture. From the serene lake to the towering mountains and thrilling experience, every moment was special. हेर्नुहोस् त, भनेको उसले ताल पनि हेऱ्यो, माछापुच्छ्रे पनि हेऱ्यो, प्याराग्लाइडिङ पनि हेऱ्यो, गऱ्यो, होइन? The memories of Pokhara will always remain close to my heart, making it the most memorable place I have ever visited in Nepal. होइन, यसले चाहिँ मलाई नेपालमा घुमेका मध्ये सबैभन्दा राम्रो स्पेस पनि देखाउँछ। ल, यसरी हामीले कुनै पनि एउटा प्लेसलाई डिस्क्राइब गर्न सकिन्छ। बुझ्नुभयो यो? ल भन्नु, योसँग रिलेटेड यदि केही क्वेसन छ भने यो फ्री टु आस्क मी। अब हामी फ्री राइटिङमा छौँ, सो फ्री राइटिङ म बुझाउँदै जान्छु यसरी नै है त। ल भन्नुहोस्, केही छ यसमा नबुझ्नु भएको? उसले माइक खोलेर सोध्नुहोस् है, अहिले भरे फेरि चाहिँ बुझिनँ सर भनेर भन्न पाउनुहुन्न नि कसैले पनि, मैले सोधेको छु। हजुर लक्ष्मीजी भन्नुहोस् त।
सर।
हजुर।
हामीले लेख्दाखेरि चाहिँ जस्तै हजुरले यो पार्ट पार्ट छुट्याएर लेखिदिनु भएको छ नि।
त्यो पार्टको टाइटल नलेख्ने, मैले अघि भनेको छ, ऊ त्यो कन्क्लुजन भनेर नलेख्ने, कल्चरल एन्ड स्पिरिचुअल एक्सपिरियन्स भनेर पनि नलेख्ने। मैले त तपाईँलाई यो कन्क्लुजनमा ल्याउन चाहिँ सजिलो हुन्छ भनेर मात्रै गरेको, त्यसरी लेख्न पाइँदैन।
हस्, thank you.
हजुर, अरू अरू कसैको केही छ भने सोध्नुहोस् त। लु निकिताजी बुझ्नुभयो? निकिता आचार्यजी।
हजुर सर।
हजुर बुझ्नुभयो?
अलिअलि बुझेँ।
अलिअलि बुझ्नुभयो, पुरै बुझ्न चाहिँ केले रोक्यो त नि?
अब बुझिएला, अझै फेरि हेर्नुपर्छ सर एकचोटि रेकर्डिङ भिडियो।
भिडियो हेर्नुहोस्, 10 चोटि हेरे पनि हुन्छ, 20 चोटि हेरे पनि हुन्छ, होइन?
हजुर।
हजुर। ल अरू अरू कसैलाई केही छ लु भन्नु त, सोध्नुहोस्, नत्र भने म अर्को एउटा एस्से पनि बुझाउँछु आज। खै त अरू अरू सबैले बुझ्नु भयो हो? हाम्रो बिक्की बिल्डर्स एन्ड ग्रुपले बुझ्नुभयो कि बुझ्नु भएन? खै त बोल्नुहुन्न, बोल्नै अल्छी गर्नुहुन्छ हाम्रो विद्यार्थीहरू। यस्तो प्लेटफर्म भेट्दाखेरि त डङ डङ नबुझेका कुराहरू क्वेसन सोद्धाखेरि। झर्नाजी बुझियो?
हजुर सर।
बुझ्नुभयो?
हजुर बुझेछु।
ओके, लेख्न सकिन्छ अब यसरी?
यहाँनिर भनेको छ नि, falls and Gupteshwar cave was both thrilling and awe inspiring.
अलिअलि।
Thrilling, awe inspiring भनेको त एकदमै धेरै प्रेरणादायक भनेको त हो नि, होइन सर?
हो त, थ्रिलिङ भनेको पनि चाहिँ आनन्द आउने।
ए।
अब यसरी नै लेख्न सकिन्छ नि डिस्क्राइब गर्ने त। तपाईँलाई प्लेसको बारेमा आउने हो प्राय गरेर सोध्ने भनेको, होइन? प्लेसकै बारेमा सोधेको हुन्छ, recent place you have visited भनेरै सोधेको हुन्छ, अन्तको सोधेको हुँदैन है। एउटा फ्री राइटिङ यस्तो आउन सक्छ। अब कहिलेकाहीँ चाहिँ है, कहिलेकाहीँ चाहिँ तपाईँलाई अर्को खालको एउटा न्यारेटिभ एसे, यत्तिकै तपाईँको न्यारेटिभ एसेको बारेमा पनि लेख्न सोध्न सक्छ, होइन? र त्यसले गर्दाखेरि यो चाहिँ यहाँ मैले टाइटल लेख्न भुलेछु, भन्नु है, न्यारेटिभ एसे है। अब यो न्यारेटिभ एसे मैले यहाँ प्र्याक्टिस गराएको छु। हामीले जतिवटा एसे पढाएको छ त्यो सबैको एउटा एउटा स्याम्पल मैले यसरी रुलसहित मैले बुझाउँदै जान्छु है, लेख्ने टेक्निकसहित। हाम्रो यही फ्री राइटिङ बाँकी छ, त्यसले गर्दाखेरि मैले यही फ्री राइटिङका कुराहरू बुझाइरहेको छु। ल हेर्नुहोस् त, न्यारेटिभ एसेमा पनि तपाईँले सुरुमा टाइटल त लेख्नै पर्यो होला। अब इन्ट्रोडक्सन प्याराग्राफमा अघि भने जस्तै चाहियो, हुक सेन्टेन्स चाहियो, जसमा के गर्न सक्नुहुन्छ त भिभिड डिस्क्रिप्सन अथवा इन्ट्रेस्टिङ फ्याक्टरहरू राख्न सक्नुभयो, कोटेसनहरू पनि राख्न सक्नुभयो। स्टार्ट के केबाट गर्ने त्यहाँ एकचोटि इन्ट्रोडक्सन भन्ने पार्टमा हेर्नु होला मैले पठाएको नोटको। अनि त्यस पछाडि अर्को, अब यो न्यारेटिभ एसे भन्ने बित्तिकै तपाईँको के गर्नुहुन्छ भने तपाईँले आफूले भोगेको एउटा कुनै एउटा चाहिँ पर्सनल एक्सपिरियन्सलाई एक्सपोज गर्ने हो, होइन र? कथा लेख्ने हो के? कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तर त्यो कथा चाहिँ के हुनुपर्छ, applicable to others as well, अरूलाई पनि अलिकति चाहिँ त्यसले म्यासेज दिने गरेको हुनुपर्छ, होइन? त्यसले गर्दाखेरि इन्ट्रोड्युस के भएको थियो त, के को बारेमा लेख्दै हुनुहुन्छ त, होइन? भूतले तर्साएको लेख्ने हो कि अथवा घाँटी थिचेको मान्छेको चाहिँ घाँटी न्याकिराखेको बेलामा पुलिस बोलाएको लेख्ने हो कि, होइन? What are you going to write there? तपाईँले के कुरा लेख्ने त्यसलाई ध्यान दिनु पर्यो, होइन? अनि त्यस पछाडि अर्को ब्याकग्राउन्ड इन्फर्मेसन दिने, को इन्भल्भ थियो त्यहाँ, के भयो, कहिले भयो, कहाँ भयो, कसरी भयो, किन भयो, यस्ता कुराहरूको इन्फर्मेसन दिनुपर्छ तपाईँले इन्ट्रोडक्सन दिँदा, बुझ्नुभयो? त्यस पछाडि you move, यहाँ हेर्नुहोस् त है, ए क्लियर थेसिस स्टेटमेन्ट त लेख्नु परिहाल्छ। अनि अब बडी प्याराग्राफमा जाने। अब body paragraph depending upon the length तपाईँले लेख्ने हो। जेनरली हामीले चाहिँ मैले अघिको पनि 5 प्याराग्राफमा सिकाएको छ, यहाँ पनि सायद 5 प्याराग्राफमै लेखेको छु होला, होइन? अब जति पनि जान सक्यो कि हाम्रो त अब तपाईँको यो 300 वर्डसम्म जानको लागि 3टा जति बडी प्याराग्राफ भयो भने एनफ हुन्छ है। हजुर, अब हेर्नुहोस्, सो सेकेन्ड प्याराग्राफमा के गर्ने त तपाईँले सेटिङ इन्ट्रोड्युस गर्ने, क्यारेक्टर इन्ट्रोड्युस गर्ने, त्यहाँनिर को को हुनुहुन्थ्यो, कुन ठाउँमा हुनुहुन्थ्यो, होइन? अनि सेन्सरी डिटेल्सहरू तपाईँको वरिपरि के के थियो, होइन? भूत देखेँ मैले, यस्तो यस्तो देखेँ, काली थिए हो भन्नु पर्ला नि त, होइन? अगाडि दारा थिए, दाराबाट रगत तप्प तप्प चुहिरहेको थियो भन्ने त होला नि, होइन? So build up to anticipation of the main event भनेको त्यो झट्ट मेन इभेन्ट चाहिँ हेर्दाखेरि मान्छेहरूमा केही किसिमको सेन्स आउने गरेको बनाउनु पर्छ अरे। अब मेन इभेन्टमा जाने भनेको अब त्यहाँ के भयो त, प्रब्लम के भयो, च्यालेन्ज के भयो र टर्निङ पोइन्ट के थियो, त्यो कुरालाई लेख्ने, बुझ्नुभयो? मानिलिउँ प्रब्लम जङ्गलमा हराउनु भयो, च्यालेन्ज के भयो त, त्यहाँ वरिपरि बस्ने ठाउँ थिएन। अब एकछिन पछाडिदेखि के भयो त, घर्र घर्र गर्दै बाघ कराएको सुन्न थाल्नुभयो, होइन? हो, अब त्यसलाई चाहिँ अब यदि मानिलिउँ, होइन, त्यहाँ साथीहरू हुनुहुन्छ भनेदेखि डायलग पनि गर्नुहोस् बिचबिचमा नि। My friend said me to, होइन, make a shelter inside the forest, but I was not in a mood to do so because we had to reach home at any cost, otherwise our parents would get worried about us. यसरी यसरी चाहिँ त्यहाँ गर्न सकिएला हो। अनि अर्को चाहिँ हेर्नुहोस् त, express your thoughts and emotions during the event, कस्तो थियो त, होइन? डरले कस्तो भयो, मुटु कतिचोटि काम हो, त्यहाँ धड्कन कति बढेको थियो, तेज भएको थियो, हो यो कुराहरू चाहिँ तपाईँले इन्क्लुड गर्न सक्नुभयो। अर्को चाहिँ के गर्नुभयो त, अब त्यस्तो भइसकेपछि के भयो त भन्दाखेरि, होइन, Luckily we heard a sound and we also saw the light in the evening. कतै क्षितिजमा कतै लाइट बलेको देख्यौँ, and we followed the light and came out of the jungle भन्न सकियो कि सकिएन त? ह्यान्सल एन्ड ग्रेटलको कथा तपाईँहरूले पढ्नु भएको थियो कि थिएन प्लस टूमा? भन्नु त, कि तपाईँहरूको पालामा चेन्ज भइसकेको थियो कोर्स? झर्नाजी पढ्नु भयो ह्यान्सल एन्ड ग्रेटल?
खोइ सर, बिर्स्यो हौ मैले त।
कति आनन्द, आमै ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै चाहिँ 12 क्लास बिर्सिने। सङ्गीताजीले भन्न खोज्दै हुनुहुन्थ्यो, के भन्न खोज्दै हुनुहुन्थ्यो?
हजुर, पढेको।
पढेको हो त्यो ह्यान्सल एन्ड ग्रेटलमा। मानिलिउँ त्यो कथा चाहिँ ह्यान्सल र ग्रेटलले भनेको थियो भने न्यारेटिभ एसे हुन्थ्यो क्या त्यो,
हजुर।
बुझ्नुभयो कि बुझ्नु भएन? हामीले पर चाहिँ एउटा खोला देख्यौँ, खोलामा चाहिँ स्वान देख्यौँ, स्वानले खोला तारिदियो, त्यस पछाडि पर घर देख्यौँ, घर देखेपछि हामी आयौँ भनेको थियो भने चाहिँ त्यो के हुन्थ्यो? न्यारेटिभ एसे हुन्थ्यो। हजुर, अब त्यो न्यारेटिभ एसेमा चाहिँ के भयो भनेदेखि मैले अस्ति पनि भनेको छ, फर्स्ट पर्सन हुनु पर्यो कि आई कि वी हुनुपर्छ, अरू अरू भएर फर्स्ट पर्सन हुँदैन ल। आई अथवा वी भनेको पर्सनल इन्भल्भमेन्ट देखिनुपर्छ, ठिक छ? हो। अनि अब के भयो त, what happen after the main event, त्यस पछाडि के भयो त, होइन? अनि त्यस पछाडि कसरी त्यो सिचुएसनलाई चेन्ज गर्नुभयो त्यो कुरा पनि लेख्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि आउटकम के भयो त, त्यसको रिजल्ट के भयो, होइन? अनि की पोइन्टलाई समराइज गर्ने। बिहान बिहानै आइआउँछ त 5 बजी, के हो, what is this? अनि हेर्नुहोस् त है, रिफ्लेक्ट अन the lesson अथवा moral you learn from the experience, त्यहाँबाट के सिक्नुभयो, होइन? र क्लोजिङ स्टेटमेन्ट लेख्नुहोस् जसले चाहिँ एउटा अरू रिडरमा पनि एउटा सर्टेन इम्प्रेसन दिन्छ भनेको छ ल। अब मैले यहाँ एउटा चाहिँ के लेखिरहेको छु भने यो हाम्रो गाउँमा एउटा चाहिँ मन्दिर छ, त्यही मन्दिरको बारेमा एउटा मैले काल्पनिक लेखेको छु ल। A night in the haunted temple in Nepal भनेको छ मैले ल। डरलाग्दो मन्दिरको बारेमा लेखिरहेको छु, ठिक छ। हेर्नुहोस् त है, Nepal is a land of mysteries. Nepal आश्चर्य आश्चर्यको देश हो, मिथ होइन, कथाहरूको कल्पनाको देश हो र एन्सियन्ट टेम्पल्सहरू भएको देश हो, पुराना पुराना टेम्पलहरू भएको देखियो। One such legend tells of hidden temple, के of a hidden temple deep in forest of Sankhuwasabha भनेको सङ्खुवासभा जिल्लाको एउटा चाहिँ जङ्गलभित्र एउटा त्यस्तै खालको चाहिँ मन्दिर छ, where spirits roam at night. त्यहाँ एउटा महादेव गुफा भन्ने छ कि महादेव थान भन्छ होइन, त्यहाँ त्यस्तै खालको चाहिँ एकदम डरमर्दो खालको छ होइन। त्यहाँ हामी त्यो के भन्छ हरेक वर्षको जनै पूर्णिमा त्यस्तै गरेर चाहिँ यो शिवरात्रिको बेलामा होइन विशेष गरेर मेलाहरू लाग्ने गर्छ। त्यहाँ चाहिँ एउटा मेन सुरुङ छ, मेन सुरुङबाट करिब करिब 25 देखि 30 मिटर जति भित्र गइसकेपछि त्यहाँ तिन पाटा जान्छ, बुझ्नुभयो कि बुझ्नु भएन? तिनवटा वे जान्छ। अनि अब बिलिफ सिस्टम चाहिँ के छ भन्नुहुन्छ भने एउटा जान्छ अरे चाहिँ स्वर्ग जान्छ अरे, एउटा चाहिँ उताको के भन्छ अरे त्यो मानसरोवरको कैलाश पर्वत पुग्छ अरे अर्को, र अर्को चाहिँ पतालमा भासिन्छ भनेर भन्छ। र त्यहाँबाट मान्छे चिप्ल्यो भने पतालमै पुग्छ, मान्छे निस्किने चान्स छैन भनेर भनेको छ होइन। त्यो एकदमै डेन्जर छ। र त्यो बेलामा त्यहाँनिर चाहिँ रातिको समयमा गयो भनेदेखि त्यहाँनिर चाहिँ गाई कराएको सुनिन्छ अरे भित्र भन्छन्, र दिउँसोको समयमा गयो भनेदेखि चाहिँ त्यहाँनिर होइन, त्यहाँनिर त्यो गाईको जुन गाईले जसरी दुध दिन्छ त्यस्तै किसिमको, तर पानी पनि होइन दुध पनि होइन, चौलानी जस्तो खालको चाहिँ पानी त्यहाँनिर चाहिँ झरिराखेको हुन्छ कि त्यो ठाउँमा होइन। अनि पहिला चाहिँ दुध झर्थ्यो अरे, तर अनि मुनि शिवलिङ्ग छ कि ठुलो, त्यो नेचुरल, त्यो कसैले बनाएको होइन, त्यो एकदमै नेचुरल छ है। अनि त्यस पछाडि दिउँसोको समयमा चाहिँ पहिला चाहिँ भेडा गोठालाहरू त्यतातिर हुन्थे अरे, अनि भेडा गोठालाहरूले चाहिँ त्यसमा खिर पकाएर खाए अरे, त्यहाँदेखि अनि त्यो पानी पातलो भयो भन्छन्। त्यहाँ थुप्रो मिस्ट्रीहरू छ क्या त्यो टेम्पलमा। मैले त्यसैको बारेमा एउटा लेखिरहेको छु। जङ्गलको बिचमा छ, कम्युनिटी, ठुलो कम्युनिटी फरेस्टको ठाउँमा छ होइन। शिव गुफा भनेर भन्छन्, महादेव थान भनेर पनि भन्छन् होइन। ल त्यसको बारेमा रहेछ ल यो। मैले एउटा चाहिँ त्यहाँभित्र भएको एउटा चाहिँ कुनै एउटा इन्सिडेन्टलाई चाहिँ मैले इमेजिन गरेर लेखिरहेको छु ल। वेयर स्पिरिट्स रोम भनेको यताउता घुम्छन् अरे at night. I never believed in ghost, मैले भूतमा कहिले पनि विश्वास गरेको थिएन। Until the night I found myself lost in that very temple. त्यो मन्दिरमा म आफै हराइसके पछाडि मैले त्यो कुरा रियलाइज गरेँ। What started as a temple adventure turned into the most terrifying night of my life. म त मन्दिर घुम्न गएको थिएँ, अग्लो माथि भिरमा जानुपर्छ क्या यो होइन, त्यस्तो ठाउँमा घुम्न गएको जो चाहिँ terrifying moment of my life पो भयो भनेर मैले यसरी गरेको छु। अब त्यसो भए के भयो त, कथा सुन्नुहोस् ल। It all began when my friends and I decided to trek to Sankhuwasabha's community forest. हाम्रो जिल्लाको एउटा यसो कम्युनिटी फरेस्टतिर ट्रेकिङ गर्दै जाउँ भनेर चाहिँ हामीले योजना गऱ्यौँ। As the sun began to set भनेको जब सूर्यास्त हुन थाल्यो, we realized we had forgotten our path. हामीले बाटो बिर्सेको थाहा पायौँ अरे साँझ परेपछि। Suddenly we saw an old temple. हामीले एउटा पुरानो मन्दिर देख्यौँ। Its stone wall covered in moss. Moss भनेको चाहिँ त्यो के भन्छ त्यसलाई, यस्तो झ्याउहरू लागेको होइन, लेउ लागेको भनौँ न होइन। एन्ड एन्सियन्ट क्रेभिङ्स भनेको त्यहाँ चाहिँ केही कुदिएको थियो। The heavy wooden door creaked as we pushed it open. यसो गरेको कराकुरुको गयो अरे, पुरानो भएको थियो अरे। Inside the air was cold. भित्रपट्टि हावा चिसो थियो अरे। The flickering light of the torches cast होइन eerie shadows on the wall भनेको त्यसले चाहिँ त्यो माथिका चाहिँ ती यताउतामा छाया पारिराखेको थियो। अब त्यस पछाडि के भयो त भन्दाखेरि हेर्नुहोस् ल, as we explored we noticed strange symbol painted on the ground होइन, भनेको चाहिँ एउटा चाहिँ अनौठो खालको सङ्केत देख्यौँ जो चाहिँ ग्राउन्डमा थियो। Then out of nowhere we heard footsteps, soft but steady होइन, टक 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 गर्दै हिँडेको आवाज सुन्यौँ। My heart pounded, मेरो मुटु धकधकायो। As the chilling voice whispered, "You shouldn't be here." तिमी यहाँ आउनु हुँदैन थियो भनेको सुन्यो अरे, होइन? We turned to run, हामी कुद्नका लागि फर्क्यौँ। But the door slammed shut behind us. हामी कुद्न आँट्दा आँट्दै ढोका लाग्यो अरे। A ghostly figure draped in a white, होइन, भनेको चाहिँ emerged from the shadows. Its hollow eyes seemed to, होइन, पियर्स थ्रु my soul. एउटा सेतो खालको चाहिँ आयो अरे, होइन, घोस्टली फिगर देखियो अरे अगाडि। त्यो देखेपछि त मेरो सातो पुत्लो उड्यो। अब terrified, we huddled together, praying for way out. हामीले कसरी जाने भनेर प्रे गऱ्यौँ। Suddenly the gust of wind blew open a secret passage behind the altar. त्यसको ठ्याक्कै अल्टर साइडबाट चाहिँ एउटा चाहिँ प्यासेज खुल्यो अरे। Without thinking, we rushed through it. हामी त्यहीँबाट भाग्यौँ, होइन, Stumbling over stones and roots भनेको ठोक्किँदै ठोक्किँदै, भनेको चाहिँ ढुङ्गामा ठोक्किँदै, जरामा ठोक्किँदै, until we reached the forest clearing. जङ्गल कटिन्जेलसम्म चाहिँ त्यस्तो ठोक्किँदै चाहिँ कुदेका कुदै गऱ्यौँ। As we looked back, the temple had vanished. पछाडि फर्केर हेर्दा त मन्दिर हराइसकेको थियो। As if it had never existed. पहिला कहिल्यै थिएन जसरी मन्दिरै हराइसकेको थियो। हेर्नुहोस् त, That night changed me forever. अब त्यसले के गर्यो त भन्दाखेरि कन्क्लुजनमा हेर्नुहोस् त, That night changed me forever, whether it was a spirit or just our imagination. त्यो साँच्चीको आत्मा थियो या हाम्रो चाहिँ डरले गर्दाखेरि कल्पना थियो त, I will never know. मलाई यो कहिले पनि थाहा हुने छैन, किनभने म त्यहाँ फेरि जाँदै जान्न, isn't it? So but one thing is certain, I will never doubt the legends of Nepal again. भनेको हाम्रो नेपालमा चाहिँ त्यस्ता स्पिरिट हुन्छन् भन्ने कुरालाई म अबदेखि कहिल्यै पनि नकार्दिनँ भनेको, बुझ्नुभयो? मलाई मेरो बुवाले नि पहिला एउटा कथा सुनाउनुहुन्थ्यो कि, अनि त्यो होइन कि जस्तो लाग्थ्यो, तर त्यस्तैको पनि यसरी नै न्यारेटिभ स्टोरी, न्यारेटिभ एसे बनाउन सकिन्छ कि। त्यो पाहाडतिर त के गरिन्छ भने मङ्सिरको बेलामा खेतमा दाइँ गरिन्छ, सबैतिर गरिन्छ, होइन? अब तराईतिर त थ्रेसर लाउँछन् ओर्छन्, फुत्त लिएर जान्छन्, त्यो इजी भइगयो। तर पहाडतिर चाहिँ के गर्छ भने अब गोरु त्यो मियोमा दाइँ घुमाएर चाहिँ गोरु घुमाएर दाइँ गर्ने सिस्टम हुन्छ। अनि दाइँ भयो दिनभरि अरे। अनि बुवा र अर्को एकजना चाहिँ अङ्कल हुनुहुन्थ्यो अरे, उहाँहरू चाहिँ त्यो मतान बनाएको हुन्छ कि टाँडे घर, खेतमा गोरु तल गोरु बान्ने, माथि यसो पराल सराल राख्नको लागि त्यसरी बनाएको हुन्छ। अनि बेलुका सुत्नुभयो अरे छेउमा, यसो त्यो धान पनि हेर्नुपर्छ चोर्छन् कि कसैले भनेर, होइन? अनि सुत्नुभयो अरे। राति चाहिँ के हुन्छ अरे भने सुत्नुहुन्छ अरे, अनि ब्ल्याङ्केट आफूतिर तान्नुहुन्छ अरे, फेरि एकछिनमा तल तान्छ अरे, फेरि आफूतिर तान्नुहुन्छ, फेरि अलिक तल तान्छ अरे। तिनचोटि चारचोटि भइसकेपछि चाहिँ बुवाहरूको सातो गएछ, किनभने जति तान्नुहुन्छ त्यति नै आफैतिर तानिन्छ, होइन? अनि ल यो त चाहिँ भयो भनेर रातभरि चाहिँ त्यो अब एकदमै टेरिफाइड मोमेन्टमा चाहिँ they spend the night, होइन? बुवा र एकजना अङ्कल हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै डराएर त्रसित भएर रात काट्नु भएछ अरे। अनि बिहान यसो मान्छेहरू हिँड्न थालिसकेपछि होइन के भयो यस्तो भनेर चाहिँ उठेर हेर्नुभएको अरे। भरे त्यो ओढ्ने गरेको सिरकमा के भएछ अरे भने सिरकको चाहिँ पल्ला जुन हुन्छ बाहिरको खोल, त्यो चाहिँ आफूतिर रहेछ अरे। अनि त्यसको अरू चाहिँ त्यो भित्रको जुन हुन्छ होइन सिरक चाहिँ तल सरेको रहेछ अरे। अनि त्यही तल खस्न खोज्दो रहेछ अरे, तानेको छ तानेको छ, अनि रातभरि भूतसँग भिडन्त भएछ अरे कि बुवाहरूको। त्यस्तो खालको हो। यो पनि त एउटा कथा भयो नि त। न्यारेटिभ कथा भनेको कथै बनाउने, न्यारेटिभ एसे भनेको कथा नै हो, तर के हुनु पर्यो त त्यहाँ एउटा चाहिँ युनिभर्सल मेसेज हुनु पर्यो। जस्तै यहाँ त I will never doubt the legends of Nepal again भनेको म नेपालका यस्ता दन्त्य कथा, लिजेन्ड भनेको चाहिँ दन्त्य कथा भन्छ कि पुराना कहानीहरू, यसलाई कहिले पनि शङ्का गर्दिनँ किनभने त्यो हुनसक्छ भनेर कन्क्लुड गरेको छ। बुझ्नुभयो यो न्यारेटिभ एसे? अनि अर्को त्यो 38 Who Saw the Murder Didn't Call the पुलिसवाला मोडको पनि मैले हिजो लेखेर पठाइदिएको छ त्यो उसमा, त्यो पनि हेर्नु होला, यो पनि हेर्नु होला। मैले आज दुईवटा सिकाएँ। म अब भोलिको क्लासमा म्यानेजमेन्टको विद्यार्थीहरू कोही पनि नआउनुहोस् ल। भोलि म्यानेजमेन्टले सेल्फ स्टडी गर्नु होला। भोलि म्यानेजमेन्टको विद्यार्थीहरू भोलि बिहान 8 बजी आउनु होला ल। आज चाहिँ नआउनुहोस्, भोलि 8 बजी बस्नुपर्छ तपाईँहरू है। म्यानेजमेन्टको विद्यार्थीहरू भोलि बिहान 8 बजी, ह्युमेनिटिजको विद्यार्थी मात्रै यो 5 बजी आउनु होला। म भोलि दुईवटा अरू कथा सुनाउँछु। भोलि र अर्को एक दिन डिस्टर्ब गर्छु म म्यानेजमेन्टको विद्यार्थीको 5 बजेको टाइम है। भोलि गर्छु। अनि फेरि पर्सि हामी अब अर्को दुईवटा एसे तयार गर्छौँ। म दुईवटा एसे तयार गर्नुपर्छ मैले पनि, अनि त्यस पछाडि तपाईँहरूलाई बुझाउने गरेको टेम्प्लेट रेडी गर्नुपर्छ। सो म्यानेजमेन्टको विद्यार्थीहरू भोलि बिहान 8 बजी बस्ने, अनि ह्युमेनिटिजको विद्यार्थीहरू चाहिँ भोलि बिहान 5 बजी बस्ने है। भोलि बिहान अरू दुईवटा कथा सुनाउँछु, अनि पर्सि त फेरि बिहान सबैजना बस्छौँ। पर्सि पछाडिको एक दिन चाहिँ अनि म्यानेजमेन्ट फेरि बिहान उता 8 बजी बस्नुपर्छ। भनेको म्यानेजमेन्टको चाहिँ भोलि पनि 8 बजी हुन्छ, पर्सि पनि 8 बजी हुन्छ, दुई दिनै 8 बजी हुन्छ। त्यसो गऱ्यो भने मैले ग्रामर सकाउँछु तपाईँहरूको उतापट्टिबाट है। अनि यता ह्युमेनिटिजको पनि त्यति गर्दाखेरि मैले कथा सिकाइसक्छु र यताबाट यो फ्री राइटिङ पनि अब भोलि जस्तै भोलि हुँदैन, पर्सि हुँदाखेरि पर्सि अरू एउटा दुईवटा खालको जस्तै कि चाहिँ कज एन्ड इफेक्ट र कम्पेरिजन एन्ड कन्ट्रास्टको म अब सिकाउँछु योभन्दा पछाडि होइन। अनि त्यस पछाडि क्रिटिकल एसेहरू चाहिँ अनि एउटा दुईवटा एसेहरू बाँकी हुन्छ, त्यसलाई अर्को दिन सक्छौँ। त्यस पछाडि मेरो तर्फबाट सक्ने कुरा सक्छु, तपाईँहरूको क्वेसन मेरो उत्तर हुन्छ है। ल के छ आजको क्लासमा कसैलाई केही छ कम्प्लेन, क्वेसन्स, क्वेरिजहरू केही छ भनेदेखि you're free to ask.
Sir.
हजुर।
अनि यो मलाई त हल्का जस्तो सेम सेम जस्तो लाग्यो त, डिफ्रेन्ट नै थाहा पाएन दुइटा एसेमा त, न्यारेटिभ र डिस्क्रिप्टिभमा।
न्यारेटिभ र डिस्क्रिप्टिभमा थाहा पाउनु भएन?
हजुर।
ल के न्यारेटिभ एसे र डिस्क्रिप्टिभ एसेमा एउटा मात्रै फरक हुन्छ, दुइटैमा आफ्नै पर्सनल एक्सपिरियन्स नै लेख्ने हो, बुझ्नुभयो?
हजुर।
तर के हुन्छ भनेदेखि न्यारेटिभ एसेले के गर्छ त भन्दाखेरि अलिकति त्यसलाई चाहिँ कथाको मोडमा ध्यान दिन्छ भनेदेखि डिस्क्रिप्टिभ एसेले चाहिँ डिस्क्रिप्सनमा बढी बल गर्छ। दुइटैले पर्सनल एक्सपिरियन्सलाई नै लिएर जाने हो, बुझ्नुभयो कि बुझ्नु भएन? तर के हुन्छ भने दुइटैको हेर्दाखेरि कथा सुनाए जस्तै नै लाग्यो नि त। अहिले मैले यही कुरा बुझाउनलाई पनि दुइटालाई आज एकै ठाउँमा ल्याएको छ। ल सुन्नुहोस्, तर के हो भन्नुहुन्छ भने डिस्क्रिप्टिभ एसेले सुन्नुहोस् पर्सन, प्लेस र इमोसनलाई एक्सप्रेस गर्छ, बुझ्नुभयो? व्यक्तिलाई डिस्क्राइब गर्यो, ठाउँलाई डिस्क्राइब गर्यो र इमोसनलाई डिस्क्राइब गर्छ, ठिक छ? तर न्यारेटिभ एसेले के गर्छ त भन्दाखेरि एक्सपिरियन्सलाई चाहिँ डिस्क्राइब गर्ने हो, इभेन्टलाई डिस्क्राइब गर्ने हो, घटनालाई डिस्क्राइब गर्छ, बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ सर।
घटना डिस्क्राइब गर्यो भने के भयो? डिस्क्रिप्टिभ न्यारेटिभ एसे भयो। पर्सन, प्लेस अथवा इमोसनलाई चाहिँ डिस्क्राइब गर्यो भने डिस्क्रिप्टिभ एसे हो, बुझ्नुभयो कि बुझ्नु भएन? मानिलिउँ पुनम घले, घले भनेपछि तपाईँ कुन ठाउँको घले हो?
धादिङको सर।
धादिङको?
हजुर।
हो। भुइँचालोको बेलामा धादिङमा भएको क्षतिको बारेमा तपाईँले लेख्नुभयो भने होइन, तपाईँको चाहिँ त्यो बेलाको एक्सपिरियन्स लेख्नु भने के भयो? न्यारेटिभ एसे भयो, बुझ्नुभयो कि बुझ्नु भएन? तर धादिङको ब्युटीको बारेमा तपाईँले चाहिँ घुमेर लेख्नुभयो भनेदेखि त्यो डिस्क्रिप्टिभ भयो, ठिक छ?
हजुर हजुर। हजुर, बुझेँ सर।
अब हेर्नुहोस् त, अर्थक्वेक चाहिँ के भयो त? इभेन्ट भयो कि भएन त? इन्सिडेन्ट होइन? त्यो घटनाको बारेमा लेख्दै हुनुहुन्छ, भुइँचालो 72 सालको भुइँचालोको बारेमा लेख्दै हुनुहुन्छ, अब त्यो बेला परेको चाहिँ दुःख पीडाको बारेमा लेख्नु भने के भयो त्यो? न्यारेटिभ एसे भयो। भने धादिङका डाँडाकाँडाको बारेमा वर्णन गरेर लेख्नु भने त्यो डिस्क्रिप्टिभ भयो। क्लियर?
हजुर, क्लियर भयो सर।
ल अरू अरू कसैलाई केही छ? छ भन्ने मान्य सदस्यहरूले हात उठाउनुहोस्, छैन भन्ने मान्य सदस्यहरूले पनि हात उठाउनुहोस् अब। ल भोलि म्यानेजमेन्टको विद्यार्थीहरू अगाडिको रिभिजन गर्नुहोस् अनि 8 बजी क्लासको लागि रेडी हुनुहोस् है त। आजलाई यति गर्छौँ। We will meet tomorrow exactly. अरू ह्युमेनिटिजसँग चाहिँ बिहान 5 बजी भेट्छौँ। Till then have a good time, bye. म अब यसलाई फेसबुकको ग्रुपमा अपलोड गरेको हुन्छु है मैले। हस्।